नमस्कार दर्शक मित्रहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भने नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको बारेमा चर्चा गर्न गइरहेका छौँ भने ए मेरो हजुर 3 फिल्म रिलिज भएकै बेला अर्को नेपाली कथानक चलचित्र यात्रा फिल्म पनि रिलिज हुने भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यात्रा र ए मेरो हजुर 3 को एकदमै धेरै चर्चा भइरहेको छ। यी दुई फिल्ममध्ये कुन फिल्मले बाजी मार्ने हो भनेर पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। ए मेरो हजुर 3 फिल्मको बारेमा कुरा गर्नु पर्दाखेरि यस फिल्ममा हामीले पछिल्लो समय दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको मेगास्टार अनमोल केसीलाई मुख्य भूमिकामा देख्न सक्छ भने ए मेरो हजुर 3 लाई झरना थापाले निर्माण गर्दै हुनुहुन्छ। यतिखेर ए मेरो हजुर 3 फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ र यस फिल्ममा हामीले अनमोल केसीलाई एक सिंगरको रूपमा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 मा हामीले मुख्य भूमिकामा मेगास्टार अनमोल केसी त्यसैगरी नवनायिका सुहाना थापालाई देख्न पाउने भएका छौँ। पछिल्लो समय सुहाना थापा र अनमोल केसीको फोटोहरू सार्वजनिक भइरहेको छ। उक्त फोटोहरू हेरिसकेपछि दर्शकहरूले सुहाना थापा र अनमोल केसीको जोडीलाई एकदमै धेरै मन परिराख्नु भएको छ र यो जोडीलाई ए मेरो हजुर 3 मा हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहनु भएको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको अब चाँडै नै गीत सङ्गीत आउने देखिन्छ भने यस फिल्मको गीत सङ्गीत र ट्रेलर हेर्नको लागि दर्शकहरू यतिखेर एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ भने सोही डेटमा अर्को नेपाली कथानक चलचित्र यात्रा फिल्म पनि रिलिज हुने भएको छ। ए मेरो हजुर 3 मा हामीले पछिल्लो समयको मेगास्टार अनमोल केसीलाई देख्न सक्छौँ भने यात्रा फिल्ममा पछिल्लो समय दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको ह्यान्डसम नायक सलिमान बानियालाई देख्न सक्छौँ। चैत्र 29 गते अनमोल केसीको फिल्म र सलिमान बानियाको फिल्म एक आपसमा भिड्ने भएका छन् र यो भिडन्तमा कसले बाजी मार्ने हो त्यो भने चैत्र 29 गतेपछि नै थाहा हुन्छ। ए मेरो हजुर 3 फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यात्रा फिल्म पनि लभ स्टोरीमा आधारित रहनेछ। पछिल्लो समय अनमोल केसीको पनि हामी एकदमै धेरै फ्यान फलो र एकदमै धेरै क्रेज देख्न सक्छौँ भने सलिमान बानियाको पनि एकदमै धेरै फ्यान फलो र एकदमै धेरै क्रेज हामी देख्न सक्छौँ। अनमोल केसीको हालसम्म 5वटा फिल्म रिलिज भइसकेको छ भने 5वटा फिल्महरू back to back superhit साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि ए मेरो हजुर 3 पनि सुपरहिट साबित हुने 100% जस्तै देखिन्छ। त्यसैगरी सलिमान बानियाको पनि पहिलो फिल्म ए मेरो हजुर 2 फिल्म सुपरहिट साबित भएको थियो। त्यसपछि सलिमान बानियाको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढेको थियो र सलिमान बानियाको फिल्म नआएको पनि 1.5 वर्ष भइसकेको छ, जसको कारणले गर्दाखेरि यात्रा फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। अब अनमोल केसीको चाँडै नै क्याप्टेन र ए मेरो हजुर 3 film back to back release हुनुभएको छ। क्याप्टेन फिल्म फागुन 17 गते रिलिज हुँदैछ भने ए मेरो हजुर 3 चैत्र 29 गते रिलिज हुँदैछ। अब यी दुई फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो भने रिलिज भएपछि नै थाहा हुन्छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र मेगास्टार अनमोल केसीको चाँडै नै आउन लागेको ए मेरो हजुर 3 फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद।